बैंक तथा वित्तीय संस्थामा रकम भएको झुट्टा विवरण पेश गरेर अन्य व्यक्तिलाई धोका दिई ठगी गरी सम्पत्ति खाने जस्ता प्रवृत्तिहरू बढिरहेको अवस्था छ।
त्यसैले स्पट चेक गर्नुपर्छ, दोषी पाइएमा कडा से कडा कारबाही गर्ने।
यसबाट ठगिनेहरूको लागि निकै धेरै योगदान गर्न सक्छ यो ऐनले भन्ने लाग्छ।
सहकारी बैंकबाट हुने कारोबारलाई पनि बैंकिङ कारोबार मानी सहकारी बैंकलाई विधेयकमा समावेश गरी सहकारी बैंकले नेपाल राष्ट्र बैंकबाट स्वीकृति प्राप्त नगरी बैंकिङ कारोबार गर्न वा चलाउन नपाउने व्यवस्था यसमा थप गरिएको छ।
संसदले जुन ऐन निर्माणको काममा जुन प्रभावकारी भूमिका खेल्नु पर्थ्यो, खेल्न नसकेको स्थिति छ।
हामीले बैंकिङ कसुर तथा सजाय ऐनमा चाहिँ सामयिक संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरिकन सरकारले यो चाहिँ संशोधन विधेयक चाहिँ सदन समक्ष प्रस्तुत गरे हो। र अहिले चाहिँ एउटा प्रक्रिया, निश्चित प्रक्रिया पार गर्दै पार्लियामेन्टबाट अहिले समिति समक्ष यो दफावार छलफलका निम्ति आएको छ। म समितिमा यस संशोधन विधेयक उप अत्यन्तै गम्भीरतापूर्वक छलफल हुनेछ र यो चाहिँ प्रस्तावलाई सम्पुष्ट गर्नका लागि धेरै महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। यति कुरा राख्दै यो बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकका उद्देश्य, कारण र औचित्यका सम्बन्धमा म केही कुरा राख्न चाहन्छु। बैंक तथा वित्तीय संस्थामा रकम भएको झुट्टा विवरण पेश गरेर अन्य व्यक्तिलाई धोका दिई ठगी गरी सम्पत्ति खाने जस्ता प्रवृत्तिहरू बढिरहेको अवस्था छ। सोको कारण बैंकिङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने अधिकारी र निकायमा अत्यधिक कार्यचाप बढ्ने स्थिति पनि देखा परेको छ। यस सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले नेपाल सरकार विरुद्ध दुर्गा कार्की भएको बैंकिङ कसुर मुद्दामा व्यक्ति व्यक्तिबीच भएको विनिमय कारोबारबाट सृजित हुने दुष्कृतिलाई अलग अलग कानुनले भिन्न भिन्न कसुरको रूपमा परिभाषित गर्दा गलत अभियोजन हुन गई कानुनी उपचारको मार्ग र प्राप्त हुने उपचार समेत फरक ढङ्गबाट निर्धारण भई सही निष्कर्षमा पुग्न नसकिएको भनी ध्यानाकर्षण गराएको पनि एउटा सन्दर्भ छ। प्रचलित बैंकिङ कसुर तथा सजाय ऐन 2064मा चेक अनादर सम्बन्धी मुद्दाको अनुसन्धान, अभियोजन र सो सम्बन्धी सोपछिको अदालती कारबाहीलाई समेत सरल, व्यवस्थित, व्यवहारिक र प्रभावकारी बनाउनका लागि महाधिवक्ताको कार्यालयबाट सरकारवाला निकायका प्रतिनिधिहरूसँगको परामर्श समेतको आधारमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 र विनियोजन अधिकार पत्र ऐन 2034मा रहेको चेक अनादर सम्बन्धी प्रावधानमा संशोधन गर्नु पर्ने भनिकन अध्ययन भएको पृष्ठभूमि छ। सो अध्ययन समेतको आधारमा तयार गरिएको बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकको मसौदा नेपाल सरकार मन्त्री परिषदबाट सङ्घीय संसदमा पेश गर्ने गरी मिति 2080 4/23मा स्वीकृत भएको प्रस्तुत विधेयक पेश गरिएको थियो। प्रस्तुत विधेयकले बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाउने र त्यस्तो कसुरमा हुने सजाय तथा अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण गर्ने बनाउने यसको चाहिँ मुख्य उद्देश्य रहेको छ। अब यो संशोधन विधेयकमा खास गरिकन केही यसमा मेन्सन गरिएका केही महत्त्वपूर्ण विषयहरू सरकारी बैंक, चेक धारक जस्ता शब्दहरूको परिभाषा गरिएको छ। कसैले पनि आफ्नो बैंक खातामा रकम मौजदात नभएको र मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भन्ने जानी जानी कसैलाई चेक जारी गरी दिन वा बैंकसँग त्यस्तो चेकको भुक्तानी माग गर्ने प्रवृत्तिको अन्त्य गर्ने यसमा प्रावधान राखिएको छ। कुनै व्यक्तिबाट हुने चेक अनादरलाई बैंक वा वित्तीय संस्थाले अवलम्बन गर्ने प्रक्रिया तोकिएको छ। सहकारी बैंकबाट हुने कारोबारलाई पनि बैंकिङ कारोबार मानी सहकारी बैंकलाई विधेयकमा समावेश गरी सहकारी बैंकले नेपाल राष्ट्र बैंकबाट स्वीकृति प्राप्त नगरी बैंकिङ कारोबार गर्न वा चलाउन नपाउने व्यवस्था यसमा थप गरिएको छ। चेक अनादर सम्बन्धी कसुरको सजाय देहाय बमोजिम हुने व्यवस्था गरिएको छ। चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालाबाट धारकलाई बिगो बमोजिमको रकम भराई चेक जारी गरिदिने खातावालालाई बिगोको 5% जरिवाना वा देहाय बमोजिमको कैद सजाय हुनेछ। 5 लाख रुपियाँसम्म बिगो भए 1 महिनासम्म कैद, 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म बिगो भए 3 महिनासम्म कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 6 महिना कैद र 50 लाख रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्ष कैद, यस्तो खालको यसमा प्रस्ताव गरिएको छ। चेक अनादर कसुरमा जाहेरी दिने र मुद्दा दायर गर्ने हदम्याद तोकिएको छ। चेक अनादर सम्बन्धी मुद्दामा दुवै पक्षले मिलापत्र गर्न सक्ने पनि व्यवस्था यसमा गरिएको छ। र विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 को क खारेज गरिएको छ र 107 को क बमोजिमको सजायको मागदावी लिई दायर भइसकेका मुद्दामा सोही बमोजिम कारवाही र किनारा गर्न सक्ने गरी बचाउ गरिएको छ। यसै चाहिँ यो संशोधन विधेयकका सम्बन्धमा यसको उद्देश्य, कारण र औचित्यका सम्बन्धमा र खास गरी यस संशोधन विधेयकमा प्रस्ताव गरिएका महत्त्वपूर्ण विषयहरूमा मैले चाहिँ राख्न चाहेका विषयहरू यिनी हुन्। यो चाहिँ अरू जेल लगायतका अरू प्रकारका पनिसमेन्ट भन्दा पनि त्यो चाहिँ ग्लोबल कन्टेस्ट हाम्रा आफ्ना पनि पृष्ठभूमिलाई सम्झना गरेर जाउँ भन्ने विचार राख्नु भएको छ। त्यस उप छलफल गर्न सकिन्छ। त्योमा हामी सरकार कुनै रिजिड देशमा चाहिँ यस्तै हुनुपर्छ भन्ने भन्दा पनि समितिमा जेन्युनली छलफल होस्, समितिबाट आएका।
वास्तवमा चाहिँ खास गरी यो चेक अनादरको जुन विषय अत्यन्तै जटिल भएको र यसले धेरै मान्छेहरू अप्ठ्यारोमा परिरहेको परिस्थितिमा चाहिँ यो जुन संशोधन विधेयक आएको छ यसले मलाई लाग्छ भोलिका दिनमा यसले यस सम्बन्धमा चाहिँ धेरै हिसाबले स्पष्ट र प्रष्ट पार्ने काम चाहिँ हुन्छ र यसबाट ठगिनेहरूको लागि निकै धेरै योगदान गर्न सक्छ यो ऐनले भन्ने लाग्छ। र जहाँसम्म यो ऐनमा संशोधनमा चाहिँ धेरै मानिसहरूले संशोधन पनि राखिरहेको स्थिति छ। हामी ती संशोधन उप दफावार छलफल पनि गर्दैछौँ, त्यसमा विस्तृतमा हामी छलफल गरौँला। अहिले माननीय मन्त्रीज्यूले राखेका विषयहरूमा चाहिँ उहाँलाई धन्यवाद भन्न चाहन्छौँ र बाँकी चाहिँ अर्को बैठकबाट हामीले यसको दफावार छलफलमा नै सक्रियतापूर्वक सहभागी हुनेछौँ। तर म एउटा के आग्रह चाहिँ गर्न चाहन्छु भने संसदमा एउटा अधिवेशनमा 30देखि 40वटा करिब करिब चाहिँ विधेयकहरू संसदमा दर्ता हुने है र ती समितिमा छलफलका लागि पनि जाने। तर हामीले एउटा अधिवेशन सम्पन्न हुँदै राख्दाखेरि चाहिँ 4-5वटा विधेयक पनि हामीले पारित गर्न नसक्ने जुन खालको अत्यन्तै संसदले जुन ऐन निर्माणको काममा जुन प्रभावकारी भूमिका खेल्नु पर्थ्यो खेल्न नसकेको स्थिति छ। समितिहरू पनि नियमित रूपमा बैठक बस्न नसक्ने, बसेका बैठकहरूले पनि यस्ता छलफलहरू तीव्रताका साथ अगाडि बढाएर समयमै टुङ्ग्याउने काम हुन नसक्ने कारणले गर्दा जनतामा नैराश्यता पनि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा म माननीय सभापतिज्यूलाई के अनुरोध गर्छु भने हामीले यसको निश्चित समय सीमा तोकौँ र त्यो समय सीमाभित्र यस्ता विषयहरू हामीले रात दिन गरेर छलफल गरौँ र त्यो समय सीमाभित्र हामीले टुङ्ग्याएर हामीले अगाडि बढ्नुपर्छ। यो अर्थ समितिमा पनि पछिल्लो समय 4-5वटा विधेयकहरू आइसकेका छन्। हामी यसमा जुन गतिका साथ हामी छलफल गर्न सक्नु पर्थ्यो गर्न नसकेको कारणले ती कामहरू अगाडि बढेका छैनन्। यसतर्फ म सभापतिज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र हामीले पनि के योगदान गर्नुपर्छ यसमा हामी सक्रियतापूर्वक हामी योगदान गर्छौँ। तर यसलाई एकदमै फास्ट ट्र्याकबाट अहोरात्र खटेर समयमै हामीले यी कुराहरू छलफल गरेर टुङ्ग्याउने गरी हामी जानुपर्छ, होइन भने हामीले हाम्रो जिम्मेवारी पुरा गरेको ठहर्दैन। यसतर्फ म सबैको ध्यान आकर्षण पनि गराउँछु। धन्यवाद।
ऊ त्यस्तो दुष्कर्म गर्नतिरै लाग्दैन भन्ने कुरा, त्यो सिद्धान्त, आधारभूत सिद्धान्तमा टेकेर हामीले यो ग्रानुलर कन्टेन्ट वाइज त हामी संशोधनकर्ताहरूसँग गरौँला। मलाई कौटिल्यको अर्थशास्त्र 2500 वर्ष अगाडि पनि ठ्याक्कै त्यही सिद्धान्त लेखिएको छ क्या। त्यहाँ सबै कुरातिर कसिकसाउ गर्न सकिँदैन, प्रहरी जताततै गौडा गौडामा तैनात गर्न सकिँदैन, त्यसैले स्पट चेक गर्नुपर्छ, दोषी पाइएमा कडा से कडा कारबाही गर्ने र त्यो डराएर नै उसले पहिला नै त्यो नराम्रो काम गर्दैन भन्ने यो 2500 वर्ष पुरानो सिद्धान्तलाई अरू समृद्ध मुलुकहरूले लागू गरिसकेका छन्। अब हामी कहाँ चाहिँ अलिकति यो क्राइम एन्ड पनिसमेन्टको रेजिममा अलिकति सुधार गर्ने उसमा अलिक सृजनात्मक सकारात्मक ढङ्गले नै तर डेटरेन्सतिरबाट जाउँ भन्ने एउटा सैद्धान्तिक टिप्पणी मात्रै हो मेरो। यो दफा बाई दफा त अब हामी पछि संशोधनकर्तासँग जाउँ। अघि मान्य पदम गिरीले भन्नुभएको जस्तै अलिकति रफ्तार बढाउँ। यो हाम्रो चाहिँ अलिकति एक दिन विज्ञहरूसित अनि 2-3 हप्तापछि होइन अन्य निकायहरूसित त्यहाँबाट अलिक कम्प्रेस टाइम टेबलमा अलिक फास्ट ट्र्याकमा चाहिँ अर्थ समितिले एउटा उदाहरण प्रस्तुत गर्न पनि पर्छ जस्तो मलाई लाग्छ। हुन त हामी आफै पनि दोषी छौँ होइन, विदेश भ्रमण भनेको छ, जिल्ला भ्रमण भनेको छ, अन्य कामहरूले पनि थिच्छ, तर टाइम टेबल भइदियो भने चाहिँ त्यसै अनुसार अर्थ समितिको जसरी संसदको क्यालेन्डरलाई हामीले अहिले ग्रहण गरेका छौँ नि, त्यसको सेरोफेरोमा अन्य तालिकाहरू बनाउने जस्तै अर्थ समितिको पनि संसदीय तालिकासँगै कोइन्साइड गरेर चाहिँ हामीले गर्न सक्यौँ भने हामीले पनि टाइम म्यानेज गर्न सजिलो हुन्छ। अहिले थाहा छैन अन्धाधुन्द अब अर्थ समितिको बाँकी कति महिनासम्म के के हो के हो एजेन्डा मलाई पनि थाहा छैन। त्यो भइदियो भने चाहिँ त्यसको सेरोफेरोमा हामीले अन्य तालिका बनाएर गर्न सक्थ्यौँ।
तर मिनिमम कोरम पुर्याएर भटाभट काम गरौँ र यो अधिवेशनमा केही यो दफावार छलफलमा आएका विधेयकहरूलाई पार लगाउँ भन्ने मेरो पनि।